जेन्जीहरूको आन्दोलनपछि आएको राजनीतिक परिवर्तनले ठूला दल तथा तिनका नेतृत्वहरू पुरानै शैलीमा चल्न नसक्ने महत्त्वपूर्ण सन्देश दिएको छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा गइसकेपछि पालैपालो प्रधानमन्त्रीका कुर्सीमा विराजमान भएका प्रचण्ड, देउवा, ओलीमाथिको युवा पुस्ताको आक्रोश गत 24 गते नै छर्लङ्ग भइसकेको छ। पुराना दल तथा नेतृत्वबाट परिवर्तनको अपेक्षा गर्न छाडेका नयाँ पुस्ता अर्थात् जेन्जीले युवा पुस्ताबाटै देशलाई निकास दिने नयाँ अनुहार खोजिरहेका छन्। तर यसै परिप्रेक्ष्यमा पुराना दलका दोस्रो तहका नेताहरू पनि आफूलाई समय सान्दर्भिक परिवर्तन गर्दै नेतृत्वमा पुग्ने दाउमा छन्। पछिल्लो समय मात्रै नेकपा माओवादी केन्द्रमा नेतृत्व परिवर्तन गर्नुपर्ने बहस फेरि छेडिएको छ। विशेष गरी पार्टीका उपमहासचिव जनार्दन शर्माले नेतृत्व हस्तान्तरणको विषय अगाडि ल्याउने गरेका छन्। केही समय पहिलादेखि नै माओवादी पार्टी रूपान्तरण गर्नुपर्ने कुरा उठाउँदै आएका शर्माले प्रचण्ड लक्षित सार्वजनिक रूपमै टीका टिप्पणी गर्ने गरेका थिए। मंगलबार मात्रै पनि उनले पुष्पकमल दाहाललाई नेतृत्वबाट राजीनामा दिन आह्वान गरेका छन्। गत 23 र 24 गते भएको जेन्जी आन्दोलन र त्यसपछि विकसित भएको राजनीतिक घटनाक्रमले देश अब पुरानो विचार बोकेका नेतृत्वबाट अगाडि बढ्न नसक्ने सन्देश दिएकाले प्रचण्डले राजीनामा दिनुपर्ने उनले माग गरेका छन्। विभिन्न 16वटा बुँदामा आफ्नो प्रस्ताव अघि सार्दै जेन्जी आन्दोलनपछि देश नयाँ ढङ्गले अगाडि बढेकाले पार्टीलाई पनि पुनर्गठन र पुनर्संरचना गरेर लैजानमा पर्नेमा शर्माले जोड दिएका छन्। यता नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका पुराना दलहरू पुनर्संरचना हुनेमा विश्वस्त हुन नसकिने बताउँछन्। ती दलहरूमा दोस्रो तेस्रो तहका नेताहरूले नेतृत्व परिवर्तनको आवाज उठाए पनि पुराना नेतृत्वहरू सुध्रिने पक्षमा नरहेको उनको दावी छ।
ती पुराना दल खासै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी चारवटा दलको चाहिँ पुनर्संरचना हुन्छ जस्तो मलाई लाग्छ। त्यहाँ जसरी आवाज उठिरहेको छ, किन पटक पटक त्यहाँका दोस्रो तेस्रो तहको पुस्ता आइसक्यो, यहाँ त चौथो नाति पुस्ता आइसक्यो भने चाहिँ त्यहाँका नेताहरू जुन उकुस मुकुस छ त्यसले मेरो अनुमान चाहिँ आगामी दिनमा एउटा बृहत खालको चाहिँ राजनीतिक पुनर्संरचना हुन्छ। त्यसो हुन सक्यो र अहिलेको जुन जेन जी भन्ने जुन 27 वर्षभन्दा 28 वर्षभन्दा मुनिका युवाहरू छन् तिनले एउटा दबाब बनाइराख्यो भने चाहिँ राजनीतिक पुनर्संरचना, अग्रगामी पुनर्संरचना सम्भव चाहिँ छ।
मूल नेतृत्वले तत्काल राजीनामा दिनुपर्ने जनार्दन शर्माको मागले प्रचण्ड पुनः एकपटक झस्किएका छन्। गत 24 गते प्रदर्शनकारीहरूले प्रमुख दलका पार्टी कार्यालय र तिनका निजी निवास खोजी खोजी तोडफोड र आगजनी गरेपछि सेनाको सुरक्षामा रहेका प्रचण्ड मंगलबार मात्रै सार्वजनिक रूपमा देखिएका थिए। त्यसो त प्रचण्ड पनि शर्मालाई काउन्टर जवाफ दिन कुनै कसर बाँकी राख्दैनन्। एकअर्काप्रतिको आरोप प्रत्यारोपले गर्दा दुई नेता बीचको दूरी समेत बढेको थियो। गत साउन 16 देखि 19 गतेसम्म बसेको स्थायी कमिटी बैठकबाट दुई नेताहरू बीचको अन्तर्विरोध अन्त्य भएको माओवादीका नेताहरूले दावी गरेका थिए। त्यस्तै एकअर्काप्रति सार्वजनिक रूपमा असन्तुष्टि नपोख्ने र केही असमझदारी भए पार्टीको आन्तरिक छलफलबाट समाधान खोज्ने दुई नेताबीच समझदारी भएको पार्टीले दावी गरेको थियो। अहिले समेत माओवादीमा यस्तै बहस जारी छ।
चाहे त्यो जुनसुकै क्षेत्रको युवा होस् क्या, किन राजनीतिमा लामो बहस चल्यो कि पुस्तान्तरणको कुरा, त्यो पनि दलहरूमा आबद्ध हुने युवाहरूको फ्रस्ट्रेसन हो नि त, आक्रोश हो नि त। पुस्तान्तरण हुनु पर्यो, हाम्रो पुस्तामा आउनु पर्यो, टेस्टेड भएको पुस्ता जानु पर्यो। अब त्यसको लागि पनि कतिपल्ट प्रधानमन्त्री हुने, कतिपल्ट मन्त्री हुने, कतिपल्ट सांसद हुने, अब यो पनि संविधानमा उल्लेख गर्नु पर्यो।
त्यसो त पछिल्लो समय माओवादीमा मात्रै होइन, काङ्ग्रेस, एमाले लगायतका दलहरूमा पनि नेतृत्व परिवर्तनको माग उठ्न थालेको छ। काङ्ग्रेसमा त केन्द्रीय तहका सबै नेताहरूले राजीनामा दिएर पार्टी पुनर्गठन र पुनर्संरचना गर्नुपर्ने विषय केन्द्रीय सदस्यहरूले समेत उठाउन थालेका छन्। एमालेमा पनि नेतृत्व परिवर्तनको विषयमा कुरा नउठेको भने होइन, तर एमाले महासचिव शङ्कर पोखरेल भने पार्टी नेताहरूको मुख बन्द गर्ने गरी नेतृत्व परिवर्तनको बहस नचलाउन निर्देशन दिँदै अध्यक्षको बचाउ गर्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।